व्यक्ति ज्ञानेन्द्र शाही एउटा छ नि, ज्ञानेन्द्र शाही एउटा व्यक्ति हो, व्यक्ति उहाँ छ नि हुम्लाको हो। तर केपीले छ नि गरे त, प्रचण्डले गर्यो, शेरबहादुर देउपाले गर्यो, राप्रपाको छ नि कमल थापाले गर्यो। हाम्रो नेपाल हामी नेपालीको चाहिँ समग्र छ नि अभियन्ता हो, अभियन्ता हो। र हिजोदेखि राजतन्त्र पनि हेऱ्यौँ, राजतन्त्र र जुन पञ्चायतीमा चाहिँ बरु के भयो के छ नि 2 करोड र छ नि 3 करोडको गाडी चढाएर हाम्रो ट्याक्सी लम्बा पारेर चाहिँ पेट पल्टाएर हिँड्ने यस्ताका लागि छ नि खबरदारी गर्न छ नि हाम्रो नेपाल हामी नेपाली जन्म्या हुन्।
नमस्कार,
नमस्कार, माइकिङ नेपाल मिडियालाई।
तपाईको परिचय पाउँ।
सानो पूर्व छाने मगर, हाम्रो नेपाल हामी नेपाली यातायात प्रमुख विभाग।
हाम्रो नेपाल हामी नेपालीलाई हामीहरूले विभिन्न ठाउँमा चाहिँ हाम्रो नेपाल हामी नेपालीको टिमको बारेमा बुझ्न खोज्यौँ पब्लिकसँग। केही पब्लिकले राम्रो भने, केही पब्लिकले नराम्रो भने, केहीले उसको गर्ने कार्यशैली राम्रो छ, केहीले उसले गरेको कार्यशैली ठिक छैन। तपाईँ के भन्नुहुन्छ?
राम्रो भन्नेलाई धन्यवाद, नराम्रो भन्नेलाई आएर विचार र छ नि कार्यनीतिको विषयमा छलफल गर्न हामी एकदम तत्पर छौँ। अब यसैको सन्दर्भमा छ नि अब कुरा त कोहीले पनि काट्छन्, कतिले छ नि अब सुन्नु न, सानो पूर्व छाने मगर यातायात प्रमुख छन्, सबै त गर्नु सक्दैन नि त। कतिले छ नि मेरो छ नि अनुहार मन नपर्ला, कोहीले छ नि मेरो जिउढाल मन नपर्ला, कोहीले छ नि हिँडाइ मन नपर्ला भनेदेखि छ नि अब हाम्रो नेपाल हामी नेपाली के हो र यो छ नि हाम्रो नेपाल र हामी नेपालीको फुल फर्मले छ नि के भनिराखेको छ भन्ने छ नि उहाँहरूलाई छ नि अलिकति जनचेतना नभएर छ नि केही बुझ्न खोजेको हो कि जस्तो लाग्छ। जस्तो हाम्रो नेपाल हामी नेपालीले त क्लियर भनेको छ, तपाईँको हाम्रो नेपाल हामी नेपालीको ब्यानरमै छ, भ्रष्टाचारी र छ नि व्यतिथिको छ नि अन्त्य गर्नको लागि हाम्रो नेपाल हामी नेपाली टिम छ नि सशस्त्र र छ नि सक्रिय रूपमा छ नि हरेक छ नि मुद्दाहरू छ नि लडेर छ नि बढिराखेको छ। यसमा छ नि 5वटा मुद्दा उठाइराखेको छ नि त, स्वास्थ्य, शिक्षा, भ्रष्टाचारी, बेरोजगारी र छ नि प्रत्यक्ष कार्यकारी निर्वाचन प्रणाली र 30 वर्षदेखि 60 वर्षका युवा शक्तिले छ नि देशको एउटा छ नि निकायमा पुग्यो भने देशलाई भोलि छ नि बेलायत, स्विजरल्यान्ड, अमेरिका, जापान भन्ने जुन नाम सुनिन्छ नि, म त मेरै देशमा गर्व छु, म मेरै देशमा चाहिँ जन्मेपछि मेरै देशमा मर्न चाहन्छु भनेदेखि छ नि 80 लाख 85 लाख छ नि युवाहरू त खाडीमा छ नि। हो, यी युवाहरूले छ नि यी रोजगार गरून्, यी भ्रष्टाचारीको छ नि अन्त्य गरून् भनेर छ नि ठाउँ ठाउँ छ नि नगर, गाउँपालिका र सिंहदरबार त्यहाँ त खबरदारी गरेर चाहिँ चेतना अगाडि बढाइराखेको छ नि त। त्यसैले छ नि अब कागले कान लग्यो भनेर छ नि कान छाम्ने हो कि कागको पछाडि दौडिने हो? त्यो भएर छ नि अब बुझ्नेले छ नि बुझिसकेका छन्, नबुझ्ने पनि बुझ्नलाई छ नि हाम्रो नेपाल हामी नेपालीको कार्यालय र हाम्रो नेपाल हामी नेपालीका टिमहरू कहाँ छन् भनेर खोजिराखेका छन्। त्यसर्थ छ नि अब मलाई नै छ नि कति फोन आउँछन्, मलाई भन्दा पनि संयोजकज्यूलाई चाहिँ कति फोन आउँदो होला भन्दैन मेची महाकालीबाट छ नि फोन आएर छ नि हामीले छ नि सबै ठाउँमा छ नि कार्य समिति बनाएर व्यतिथि भ्रष्टाचारीको छ नि अन्त्यको लागि छ नि अगाडि बढ्दैछौँ।
जस्तै हामीहरूले दर्शकसँग सोध्दै गर्दा कसैले अभियानमै भएर काम गर्यो भने यो देशको उहाँहरूले उन्नति प्रगति गर्न सक्नुहुन्छ भन्नुभयो भने कतिले जबसम्म उहाँहरू राजनीतिक दलमा जानुहुन्न तबसम्म यो देशको भ्रष्टाचार पनि निर्मूल गर्न सक्नुहुन्न, यो देशमा स्वरोजगार पनि व्यवस्था गर्न सक्नुहुन्न, शिक्षा फेरि पनि गर्न सक्नुहुन्न, स्वास्थ्य पनि फेरि गर्न सक्नुहुन्न। तपाईँहरू अभियानमै रहने या राजनीतिक दलमा आउने?
अनि के छ नि तपाईँको छ नि यो गरेर छ नि के केपीले छ नि गरे त, प्रचण्डले गर्यो, शेरबहादुर देउपाले गर्यो, राप्रपाको छ नि कमल थापाले गर्यो। र हिजोदेखि राजतन्त्र पनि हेऱ्यौँ, राजतन्त्र र जुन पञ्चायतीमा चाहिँ बरु के भयो के तपाईँले देख्नु भएको छैन सर, सरकारी हस्पिटल भयो, महेन्द्र राजमार्ग भयो, बिपी राजमार्ग, पृथ्वी राजमार्ग, के यो छ नि गणतन्त्र र छ नि यो काङ्ग्रेस र छ नि एमाले छ नि माओवादीको पालामा भयो?
लुटेर छ नि गोजीभरि पैसा हालेर छ नि स्विस बैंक र छ नि कुन कुन बैंकमा गएर राखेछ, त्यत्तिकै छ नि हाम्रो नेपाल हामी नेपाली जन्मिया छैन क्या। त्यो भएर छ नि अनि यहाँ छ नि गणतन्त्रवादी भन्ने, लोकतन्त्रवादी भन्ने, प्रजातन्त्रवादी भन्ने, वादी भन्ने नै छ नि नेपालमा हुनु भएन। यो वादी भन्ने कहाँ छ नि भेट्यो भने म आफै फुत्त टिपेर फालिदिन्छु क्या, बुझ्नुभयो त? के हो यो वादी भने, के हो गणतन्त्र भने भनिदिन्छ नि। एउटा छ नि राजनीतिको नाममा राजनीतिको छ नि कालो पट्टी लगाएर अनि इन्डियाको बोर्डर छेउमा टमटम घोडा हुन्छ नि, त्यस्तो जनतालाई बनाइराखेको छ। यो हामी नेपाली जनताले बुझ्ने नबुझ्ने। त्यो भएर छ नि राजनीतिमा छ नि हाम्रो नेपाल हामी नेपाली जबसम्म 3 करोड आम नेपाली दाजुभाइ दिदीबहिनी बुबा आमाहरू र 3 करोड नेपाली नेपालको चन्द्र सूर्यको झन्डा हातमा लिएर जब नेपालीपन भयौँ जब भन्छ नि, अनि त्यसपछि राजनीतिक होला कि दल होला, तर राजनीति र दलमा जुन दिन हुन्छ नि जनताले चुन्नुपर्छ। त्यसैले चाहिँ नि प्रत्यक्ष कार्यकारी निर्वाचन प्रणाली भनिएको छ नि त। हिजो छ नि काङ्ग्रेसकोमा पनि भन्यो, बहुदलमा पनि भन्यो, यी जुन जङ्गलमा बसेर छ नि के के खान्थे भन्थ्यो, मलाई त थाहा छैन, फेरि मैले देखाएको पनि छुइनँ, तिनीहरूले पनि भन्थे कार्यकारी प्रत्यक्ष प्रणाली भने गरोस् त। त्यो विदेशमा छ नि 85 लाख 80 लाख युवाहरू छन् विदेश जानुपर्छ, नेपाली दिदीबहिनी खानु नपाएर छ नि खाडी छ नि जानुपर्छ, लेबनान ओमन बहराइन भनिदिन्छ नि। यी चिजलाई चाहिँ गणतन्त्र लोकतन्त्रवादी रहेछ, यी वादी यी पार्टी भन्ने गरे हा। त्यो भएर छ नि हाम्रो नेपाल हामी नेपालीको छ नि पार्टी हुँदैन, अहिले पार्टी हुँदैन। हामी छ नि सेवामूलक र छ नि भ्रष्टाचारीको लागि छ नि अगाडि बढ्दै खबरदारी गर्दै मैले पनि मेरो विभाग पाएको हिसाबले यातायातमा छ नि भएका त्रुटि कमजोरीलाई छ नि राज्यको निकायलाई जहाँ यातायात सेक्टरमा छ नि कति कर असुलिएछ, कति छ नि गोजीमा हालेछ, एउटा इन्डियाबाट भारतबाट आउने गाडीको छ नि जहाँ कि 4 लाख 5 लाख पर्नेलाई छ नि यहाँ 30 लाख र 35 लाख लगाएका छौँ। अनि सरकारमा बस्ने छ नि कर्मचारी छन् नि, डिजी भन्छन्, के के भन्छन्, मन्त्री भन्छन्, यिनीहरूलाई छ नि 2 करोड र छ नि 3 करोडको गाडी चढाएर हाम्रो ट्याक्सी लम्बा पारेर छ नि पेट पल्टाएर हिँड्ने यस्ताका लागि छ नि खबरदारी गर्न छ नि हाम्रो नेपाल हामी नेपाली जन्मिया हुन्।
हजुरहरूलाई एउटा ट्याग पनि लागिराखेको छ, तपाईँहरू डलरबादी पनि भन्ने आरोप लागिरहेछ तपाईँहरूलाई, तपाईँहरू राजावादी भनेर पनि तपाईँहरूलाई ट्याग लागिरहेछ, यसलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
डलरवादी भनेर के बाराक ओबामाले छ नि डलर दिया हो, किम जोङले छ नि यहाँ छ नि डलर दिया हँ दिएछ भन्नु न, ल भन्नु त। डलर भनेपछि त मैले त अमेरिका बुझ्छु नि त, अमेरिकाको डलर छ नि बाराक ओबामाले छ नि ज्ञानेन्द्र शाहीले दिया, त्यसलाई यहाँ ल्याओस् त यहाँ मेरो सामने, यो खायो त्यो खायो भनेर छ नि। अब जस्तो राजाले दियो भनेर ज्ञानेन्द्र आएर दिएछ कहिले? ज्ञानेन्द्र वीर विक्रम शाहदेव र कमल राज्य लक्ष्मी शाहदेव त अहिले छ नि हरियाणा हरिद्वार कता कता छ नि सम्मान लिन र छ नि धर्म छ नि बचाउँ भनेर चाहिँ गइराखेको छ। नेपालले चाहिँ सम्मान दिनु सकेको छैन, उहाँ त सम्मानमा व्यस्त छ। अनि ज्ञानेन्द्रलाई पाएछ नि हामीसँगै छ नि हामीले दिनु पर्ला, बिचरा अहिले छ नागार्जुनमा छ नि के खानु पाछ पाएन उसैलाई थाहा होला क्या, भनिदिन्छ नि। अनि ज्ञानेन्द्र शाहीले दिन्छ। यी छन् यी भ्रमवादी। हे भगवान्, मेरो देश मेरो नेपाल, मेरो देश मेरो नेपालमा छ नि युवा शक्ति र छ नि युवा शक्तिले छ नि भ्रष्टाचारीलाई कहिले छ नि अन्त गर्छ। भ्रष्टाचारी छ नि लुटतन्त्र गुन्डागर्दी यिनीहरूलाई कहिले छ नि खबरदारी गरेर छ नि यिनीहरू लखट्छ। त्यो भएर छ नि स्वाभाविक छ नि भुक्ने भुक्दै गर्छ, पाइला हामी चाल्दै गर्छौँ, भुक्नेलाई छ नि हामी रोक्न सक्दैनौँ। तर हामीले कति के गरेछौँ भने भोलि छ नि हामी हाम्रो नेपाल हामी नेपालीको टिमले, म यातायात विभागको हिसाबले यातायात विभागको मैले यो गरेँ भनेर म त्यो दिन्छु। जस्तो छ नि स्वास्थ्य विभाग छ, स्वास्थ्य विभागले छ नि त्यो लेखेर दिन्छन् होइन। जस्तो छ नि संयोजकले छ नि सबैको छ नि एउटा कार्यनीति छ नि दिन्छन्। त्यो त आर्थिक प्रतिवेदन साधारण सभा होइन महाधिवेशनले दिने हो नि त। भनेदेखि छ नि अब डलरवादी यो वादी कसले कहाँ डलर दियो हे भगवान् छ नि एउटा छ मेरो पऱ्यो बुद्धनगरमा निकै ठुल्ठुलो कुरा गरे, तपाईँको छ नि त्यो के भन्छ नि खुमबहादुर खड्का होइन, अनि छ नि के देउजा कि देउबा आरजु भन्ने छ नि, यस्ता यस्ताका छ नि नाम लिएर छ नि ठुल्ठुलो कुरा गरे, यस्तो उस्तो भनेर भने ए भाइ तिमीले कति दियौ बिल देखाऊ। हाम्रो नेपाल हामी नेपालीको छ नि 1 रुपियाँ दिए पनि रिसिप्ट छ, त्यो रिसिप्ट देखाऊ त।
ठुल्ठुलो कुरा गर्छ तिमी यहाँ बढी छ नि पछाडि बसेर छ नि कुरा काट्ने नगर। यदि सही गरेछ भने धन्यवाद देऊ, सक्दैन भने घरमा गएर सुत, योभन्दा विकल्प छैन। सबै अन्धकारमा अब तपाईँ बाँच्ने भने कति हो, 15 वर्ष 10 वर्ष। तपाईँले चाहिँ नाति पलातीलाई पनि अब खतियामा हाल्दै हुनुहुन्छ। अनि छ नि यो खायो गाडी लियो, ए मलाई छ नि भोलि मेरो विचार र नीति मन परेछ नि सुनकै टुक्रा देला रे, सुनैको घर देला रे, त रिस गरेर हुन्छ। अनि हावा पारामा छ नि बोलेर मेरो नाति पनाति र भविष्यकाल छ नि पछि अबको नेपालको देश के हुन्छ देख्नु भयो नि त। हिजोको काठमाडौँ फाटाफुट्टो थियो, अब पुरै भरिएर छ नि जुन टाइचिन धान फल्ने, तपाईँको गेडागुडी फल्ने, मुला फल्ने, काउली यत्रो यत्रो हुन्थ्यो, यत्रो होइन, ती फल्ने जमिन त जम्मै घर बनिसक्यो नि त। भन्दैन छ नि। अनि छ नि कोही एउटा छ नि युवा शक्ति 28 वर्षको केटाले विचार र कार्यनीति लिएर आउँदाखेरि खायो भन्ने, अनि भाला हान्नु खोज्ने, उसलाई छ नि अब अगाडि बढ्नु नदिने।
मैले थोरै हजुरलाई यहीँ रोकेर भने ज्ञानेन्द्र शाही व्यक्ति हो या विचार हो? हाम्रो नेपाल हाम्रो नेपाल हामी नेपालीको लागि।
यो त छ नि म के भन्न चाहन्छु भने व्यक्ति ज्ञानेन्द्र शाही एउटा छ नि, ज्ञानेन्द्र शाही एउटा व्यक्ति हो, व्यक्ति उहाँ छ नि हुम्लाको हो, तर हाम्रो नेपाल हामी नेपालीको चाहिँ समग्र छ नि अभियन्ता हो, अभियन्ता हो। उहाँले चाहिँ नि वैचारिक विचार, कार्यनीति र छ नि कहाँ कहाँ छ नि भ्रष्टाचारीका खाका छन् परामर्श गरेर छ नि हामीले छ नि राज्यका निकायमा जान्छौँ। हामी ज्ञानेन्द्र शाहीको पछि जाने होइनौँ, किनभने ज्ञानेन्द्र शाही जस्तै छ नि म पनि ज्ञानेन्द्र शाहीको एउटा दाइ जस्तो हो। म 41-42 वर्षको केटो हुँ, तर मैले 28 वर्षको युवालाई किन मानेछु भने उहाँको विचार माने हो, हाम्रो नेपाल हामी नेपालीको छ नि कार्यनीतिलाई माने हो। त्योभन्दा छ नि अनि ज्ञानेन्द्रको व्यक्ति छ नि, व्यक्तिको छ नि पछाडि हामी हिँड्ने हुनु, व्यक्ति पछाडि हिँड्ने भने म चाहिँ प्रचण्डले मलाई छ नि बोकार देला अरे, म त्यही पछाडि जाएँ भए केपी ओलीले बोकार देला, सेरेले बोकार देला, जान्थेँ नि त त्यहाँ। तर उहाँहरूको छ नि नीति र छ नि विचार छ नि हिजो छ नि आश्वासन दिएको र छ नि सुविधाको छ नि मूलधारको छ नि खाका नभएर छ नि अहिले नयाँ युवा नयाँ जोस जस्तो 30 वर्षदेखि छ नि 60 वर्षको युवाले चाहिँ यो देश चलाउनुपर्छ। बुढाबुढीलाई छ नि रिस उठ्यो भने भन्छ नि, न्यु खोज्यो भने छ नि भिर खोज्नु रे होइन, अनि के खोज्यो भने के खोज्नु भनेर भन्छ नि त बुढाबुढीको उखान। त्यो भएर छ नि 60 वर्ष भएपछि वृद्धाश्रममा बसेर छ नि पुरा रेस्ट भएर छ नि विदेशको सिस्टममा चाहिँ लागू गर्ने ठाउँमा, अनि यहाँ त 72 वर्ष छ नि 80 वर्षकोले छ नि ती 3 चोटि 4-4 चोटि 5-5 चोटि प्रधानमन्त्री खानुपर्ने, गृहमन्त्री खानुपर्ने, उसको पछाडि दायाँ बायाँ सिक्युरिटी छ नि 200-300 हुनुपर्ने। ए तेरीमा देश विदेशको सरकार जस्तो प्रधानमन्त्री जान्छौँ भने साइकलमा हिँड, दिनदुखीको लागि पैदल हिँड, सेवा सुविधा लिने होइन। म जनता र छ नि नेपाललाई म के गर्छु भनेर छ नि प्रधानमन्त्री, कार्यकारी प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री आउने हो के। त्यो भएर छ नि यी नीतिहरू लियो भने हामी मान्छौँ नि त। एकचोटि भन्दा प्रधानमन्त्री खानु पाउनुहुन्न, एकचोटि भन्दा गृहमन्त्री खानु पाउनुहुन्न, जो कोही गए पनि एकचोटि छ नि गृहमन्त्री, प्रधानमन्त्री, यातायात मन्त्री एकचोटि खाने हो। एउटै अनुहार 10 चोटि यहाँ छ नि रोराई दोहोऱ्याई तेरा दोहोऱ्याई तेरा, अनि एक प्लेट खसीको मासु, सिँगै रागा, 10 लिटर पेट्रोल गरेर छ नि देश छ नि तहस नहस। हेर्नु त अहिले स्थानीय निकायमा अहिले छ नि हेर्ने भने भाइले एकदम राम्रो पनि कुरा गरे। स्थानीय निकायमा हेऱ्यो भने राम्रो मान्छे कहाँ गएको छ? पप्पु कन्स्ट्रक्सन, सुगर मिल हेर्नुहोस् है। अब त्यो पप्पु कन्स्ट्रक्सनको छ नि सांसद, चिनी मिलका सांसद, उनीहरू त व्यापारी हो नि, व्यापारी होइन, उनीहरू त छ नि कहाँ घुस पाउँछ भनेर हिँड्छन् नि। त्यस्तोलाई सांसद दिएर छ नि एउटा छ नि पप्पु कन्स्ट्रक्सनको छ नि ब्ल्याक लिस्टमा पऱ्यो नि त, कति ठाउँ पुल बनाउन सकेको छैन। उसको दादागिरी, उसको हैकमवादी, उसको छ नि माथिकै च्यानल। अनि त्यस्तै गरी तपाईँको छ नि सुगर मिलको अस्ति भर्खरै हामीले छ नि मैती घरमा उ गऱ्यौँ, चिनी छ नि हरियनबाट चिनी बनेर छ नि यहाँ मन्त्रालयमा चाहिँ चिनी आयो। त्यो चिनी छ नि पसलमा छ नि त्यो मन्त्रालयले छ नि फ्रीमा उधारो ल्यायो। किसानले उहाँ छ नि उखुको पैसा पाएन भनेर यहाँ सिंहदरबार अगाडि छ नि अनसन बसेर छ नि एकजनाले छ नि सादात पनि प्राप्त गरिसक्यो।
जस्तै तपाईँले यो कुरा भनिराख्दाखेरि यी विभिन्न दलहरू पनि पहिला अभियानबाटै अगाडि आएर पार्टीमा परिणत भएर आज देशलाई लुटिराखेको छ भनेर पनि तपाईँले भनिराख्नु भएको छ। हाम्रो नेपाल हामी नेपाली पनि भोलि गएर त्यही हुने हो कि अहिले अभियानको रूपमा आउने अनि सबैलाई रणभुल्लमा पार्ने अनि पार्टीमा परिणत हुने अनि जनताको मत लिएर गइसकेपछि यिनै पार्टीले जे जे गरेका छन् तिनै काम दोहोऱ्याउँछन् भन्ने कतिपय जनमानसको भनाइ पनि छ। तपाईँ के भन्नुहुन्छ? तपाईँको हाम्रो नेपाल हामी नेपाली टिमले यो काम भोलिको दिन गर्ला कि नगर्ला?
अनि गरियो भने त छ नि म त चुप लागेको छ नि एउटा छ नि त्यो पहिले बाजे हजुरबाहरूको पालामा क्या खटिया भन्ने हुन्थ्यो, सुपारी भन्ने एउटा चाहिँ क्या बनाउँथ्यो क्या, यसरी छ नि यस्तो गरेर छ नि यस्तो फोल्ड गर्ने अनि यसरी ती म मजाले सुतलाउँ क्या। यदि भ्रष्ट र छ नि व्यतिथि र छ नि स्वास्थ्य रोजगारीको छ नि यो हरेक देशको छ नि प्रावधान अनुसार नेपालमा पनि हुनु पर्यो भनेर एउटा 28 वर्षको केटोले बोलिराखेको हो नि त, यो ठाउँमा भ्रष्टाचारी भए भनेर भने हो नि त। त्यो भएर छ नि त्यो कार्यनीतिमा बसेन भने भोलि दुधको दुध पानी पानी छुट्याउँछ। मेरो छ नि उमेरले छ नि डाँडा काट्ला, म छ नि अलिकति छ नि बुढो होला, तर मेरो आउने छोरोले छ नि, मेरो अहिले छ नि छोरो एउटा युवा भएर छ नि मेरो बुवा के गरेछ भनेर चाहिँ हेरिराख, 3 वर्षदेखि चाहिँ म कराइराखेको छु भनेदेखि यी कार्यनीतिहरूमा छ नि भोलि छ नि हाम्रो नेपाल हामी नेपाली पनि यो गर्छु भनेर चाहिँ नि हिँडिरहँदा, भ्रष्टाचारीको अन्त गर्छु भनेर चाहिँ कराइरहँदा 85 लाख 80 लाख खाडी मुलुकका युवा र युवतीहरू यहाँ आएर चाहिँ के गर्नुपर्छ भनेर चाहिँ यी रोजगार गर्नु भनिरहँदा भोलि हाम्रो नेपाल हामी नेपालीमा त्यही ड्याङ भयो भने यो ड्याङलाई भने त छोड्दैन, छोड्छ।
हस्, हजुरले हामीलाई आफ्नो अमूल्य समय दिएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।
म धेरै धेरै धन्यवाद दिन चाहन्छु माइकिङ नेपाल मिडियालाई। र यसै गरी चाहिँ नि मेरो एकदम सहकार्य भाइ होइन, भाइहरूले माया गर्नुभयो, यी आवाजहरू अगाडि बढाउन्, भोलि सानो पूर्व सानो पनि गलत बाटो र छ नि नराम्रो काममा छ नि नहुन्, दुधको दुध पानीको पानी छुट्याउन्। हाम्रो नेपाल हामी नेपाली जहिले पनि खबरदारी रहन्छ। यदि छ नि संयोजक मात्रै होइन, जुन जुन विभाग र जुन सदस्य छ दायाँ बायाँ भयो भने यातायात प्रमुखले पनि कदापि छोड्ने छैन। हस् त, धन्यवाद।
हस्। के हो यार तपाईँ यार?